यस्तो गरेर पोलेको कि पोलिहालेछ, सरी।
पकाएर भयो नि।
छ है साथीहरू, माको छन् गाँजा धतुरो खाने।
मेरो साथीहरू चाहिँ त्यस्तो मात्रै?
अनि?
तपाईँ पनि त्यस्तै हो?
अनि म त हेरौँ, म तर मात्रै भेट्दिन्छु एक दुईवटा साथीहरू।
झोला कस्तो छ साथीहरू, झोला। आमा, गायकारहरू छन् क्या फेरि।
धन पनि हुन्छ।
आमा, गायकारहरू।
रिसाएर हेर नि, यो कम्तीको रिसा छैन कि? के हो?
श्यामजीलाई चक्लेट दिन्छु।
ले परेछ नि त, आफै खा, म खाँदिनँ, म केटाकेटीहरू खान्छु। अघि भन्यो मासला, मासला।
मासला, बाइकहरू त आयो, तर मैले सोचेको आएन। आफूलाई त पढ्न आउँदैन, तेरो लागि त लगाइदिन्छु, मेरो लागि। आजको बिहानीको समयमा हामी तपाईँहरूलाई स्वागत गर्न चाहन्छौँ। हामी चाहिँ आउँदैछौँ स्कुलबाट है। धानहरू पाकिराखेको छ। माइजू हुनुहुन्छ यहाँ पछाडि, धान काटेर आउनुभएको? ए, गति चाहिँ त्यस्तो होइन। ए, धानहरू पाकेको छ है साथीहरू, देख्न सक्नुहुन्छ। एकदमै राम्रो मौसम भएको छ। धेरै दिन पछाडि घाम लागेर चाहिँ हाम्रो झापाको मौसम चाहिँ यस्तो भएको छ। धानबारीहरू छ, धान काट्न धमाधम छ, मानिसहरू धान काट्दै हुनुहुन्छ है। यस्तो तातो घाममा हाम्रो पनि बेला हुन लागेको छ, पाक्दैछ धान, तर काट्ने बेला चाहिँ भइगएको छैन। अब अलिक दिनमा चाहिँ हाम्रो पनि फेरि काट्ने बेला हुन्छ। अनि छाता ओढिराखेको छु क्या मैले चाहिँ, हाम्रो सानो नानीको छाता, बहिनीको छाता, अनि स्कुल पुऱ्याएर आएको नि त। अनि एकदमै धेरै घाम भइराखेको छ, पसिना आइराखेको छ। चाहिँ म भिडियो बनाउँदैछु, हातमा मोबाइल बोकेको थिएँ, त्यसै कारणले गर्दा। साथीहरू, तपाईँहरू के कस्तो हुनुहुन्छ, आराम कुशलै हुनुहुन्छ होला भन्ने मैले आशा राखेकी छु। अनि चाहिँ यसरी नै सुरुवात हुने गर्छ भन्दा पनि बिहानी चाहिँ सकिएको छ, अब चाहिँ मध्याह्नको समय सुरु हुनै लागेको छ। घाम छेक्नको लागि चाहिँ सजिलो हुन्छ क्या यस्तो छाताहरू। म घर आइपुगिसकेको छु। को को हुनुहुन्छ घरमा, एकदमै बसिराख्नु भएको छ सबैजना। ल गाइस, म चाहिँ यस समय पैसा हातमा बोकेर बसिराखेको छु है। नुहाइधुवाइ गरिसकेर चाहिँ म बसेको छु। अनि यो पैसा चाहिँ हातमा किन लिएको भन्ने कुराहरू म तपाईँलाई भरे देखाउने नै छु। अनि कस्तो रातो लागेको छ क्या मेरो ओठ। अनि त्यसपछि साथीहरू, अब चाहिँ म के के गर्छु भन्ने कुराहरू तपाईँलाई भिडियोमा देखाउन त सक्दिनँ होला। चाहिँ मैले आफ्नो घरको सबै कामहरू फिनिस गरिसकेको छु है। अनि अब चाहिँ म यो पैसा बोकेर बस्नुपर्ने हुन्छ क्या, के को लागि भन्ने कुरा चाहिँ तपाईँलाई म भरे बताउने नै छु, देखाउने नै छु भिडियोमा। अनि त्यसभन्दा अगाडि चाहिँ अब म यस समय एकछिन पढेर, पढे जस्तो गरेर चाहिँ होइन, नानीहरूलाई टिफिन खुवाउन जानुपर्ने हुन्छ। अघि त म नानीहरू पुऱ्याएर आउँदै थिएँ साथीहरू, अनि अब चाहिँ म नानीलाई टिफिन खुवाउन जानुपर्ने हुन्छ। तपाईँहरू देख्न सक्नुहुन्छ है, मेरो छानामाथि के के राखेको छु क्या मैले, सजावटको सामानहरू भन्न त नमिल्ने, एकदमै मेरो पेपरहरू छ त्यहाँभरि, छानाभरि। तपाईँहरू देख्न सक्नुहुन्छ कि अलिकति पनि ठाउँ खाली छैन क्या, त्यति धेरै मैले चाहिँ कागजहरू राखेको छु, चाहिने नचाहिने सबै थोक छ क्या। अनि यस्तै हो, अघि चाहिँ मेरो मोबाइल स्विच अफ भइहालेको थियो बोल्दा बोल्दै साथीहरू। अनि त्यसै कारणले गर्दाखेरि चाहिँ मोबाइल चार्ज लगाइराखेर म चाहिँ कामहरू सकेर आएँ। अनि भर्खर नुहाएको मान्छे म, हेर्नुहोस् न, गर्मीले पसिनाले। तपाईँहरूकोतिर कतिको गर्मी छ है, पहाडी भेगमा हुनुहुन्छ भनेदेखि त सायद त्यता शीतलै छ। मधेसमा चाहिँ एकदमै धेरै घाम छ। त्यो पनि म चार्जमा लगाउँदै भिडियो बनाउँदैछु। जे होस्, भिडियो बनाउनु त छोड्नु भएन होइन।
क्या सोच है रे तेरी, मानना पड़ेगा।
सास जाला तर भिडियो बनाउनु चाहिँ छोड्नु भएन नि त साथीहरू भन्ने सोचमा चाहिँ म बनाउँदैछु। यो चाहिँ देख्न सक्नुहुन्छ, मेरो पछाडिपट्टि यो छ। यो चाहिँ मैले बनाएको। कस्तो छ साथीहरू, हेरेर कमेन्ट गर्नु होला। यो पेन्टिङ तपाईँहरूलाई कस्तो लाग्यो? अनि बाहिर चाहिँ एकदमै धेरै चर्को घाम लागेको छ क्या, बाहिर त निक्लिनै मन लागेको छैन नि, कति छिटो 11 बज्छ। अनि यो छ मसँग अहिलेलाई चाहिँ। अब नानीहरूलाई खाजा बनाएर लगिदिनु पर्ने हुन्छ मैले। अनि त्योभन्दा अगाडि चाहिँ म एकछिन किताब हेरे जस्तो गर्छु। तपाईँहरू मसँगै रहनु होला भिडियोको अन्त्यसम्म। अब म चाहिँ पढ्न लागिरहेको छु है। यो चाहिँ ब्रेक टाइम हो नि त, अनि अब एकछिन पढ्नुपर्ने हुन्छ म चाहिँ। मैले चाहिँ पढिसकेको छु, एकैछिनमा पढिसकेको छु क्या। के भन्दाखेरि फाइनेन्सको एउटा हिसाब गरिसकेँ, अनि एउटाभन्दा त किन गर्नु त होइन, बढी त गर्नु हुँदैन नि त, मतलब फेरि धेरै जान्ने हुन्छ, धेरै जान्ने भने फेरि प्रब्लम हुनसक्छ। अनि त्यसै कारणले गर्दाखेरि मैले चाहिँ एउटा हिसाब सकेको छु। पछाडि मेरो पछाडि देख्नुहुन्छ, हाम्रो हजुरआमा सुतिराख्नु भएको छ। 1 घन्टा त नभनौँ, 45 मिनट जति पढेँ अहिले। अनि 45 मिनट पढ्नु पनि ठुलो कुरा हो क्या भनेर आफ्नो तारिफ म गर्दिनँ होइन। एक्जाम आउन आँटेको छ, अनि एक्जामको चाहिँ अत्तो पत्तो छैन, टुङ्गो छैन, कहिले हुन्छ भनिकन। अनि तर पनि यसो किताबहरू हेरेर पढ्ने बानी त बिर्सिनु भएन भनेर मात्रै मैले चाहिँ अहिले पढेँ। अनि हिजो मैले सिकेको कुराहरूलाई चाहिँ अहिले रिभिजन गरेँ नि त साथीहरू। अनि अब चाहिँ म नानीहरूलाई खाजा पुर्याउनु पर्ने हुन्छ। अनि पैसा पनि कहाँ राखेँ क्या मैले बिर्सेँ। अनि त्यो पैसा चाहिँ मैले किन बोकिरहेको थिएँ भन्दाखेरि ह्यान्डिक्राफ्टको चाहिँ त्यो एउटा सामानहरू आउँछ भनेको थियो नि त। अनि हिजो 2200 तिरेर एडमिसन गरेको छ नि त, दर्ता गरेको छ। अनि 11 बजीसम्ममा सामान ल्याइदिन्छु भनेको थियो क्या, तर 11 बजिसक्यो तर सामान चाहिँ ल्याइदिएको छैन। अनि एकदमै तनाव भइरहेको छु, यत्रो पैसा रिस्क छ क्या एकदमै धेरै। बाहिर एकदमै धेरै घाम छ है, होइन, देख्न सक्नुहुन्छ एकदमै धेरै घाम लागिरहेको छ। टन्टलापुर घाममा यहाँ शीतलु छाया बस्ने हाम्रो यो रुख पनि काटिएको छ क्या, अन्त शीतलु छाया नै छैन। अनि यस्तै टन्टलापुर घाममा हिँड्नुपर्ने अवस्था छ। यस्तै छ है हाम्रोतिर चाहिँ घाम। अब चाहिँ म नानीलाई टिफिन बनाइदिनु पर्ने हुन्छ। हाम्रो किचन छ यता, म जान्छु। अनि भुटी भात बनाउँदा के लिनुहोस् त अन्त छ केही उपाय साथीहरू। अनि हामी गाउँघरतिर बस्ने मानिसहरूको किचन चाहिँ यस्तै हुने गर्छ क्या। ग्यास बालिराखेको छु अनि यस्तै छ हाम्रो किचन, यस्तै हुने गर्छ। हाम्रो मात्रै होइन, सबै गाउँभरि यतातिरको सबै मानिसहरूको किचन यस्तै हुने गर्छ क्या साथीहरू। गाउँ हो नि त, गाउँमा त यस्तै हुन्छ। तपाईँहरूले नराम्रो नसोचिदिनु होला है, हामी गाउँघरतिरको अवस्थाहरू तपाईँहरूलाई थाहा नै होला होइन। अनि म चाहिँ अहिले भात भुट्न लागिरहेको छु, यहाँ अहिले भात भुट्न लागिरहेको छु। यो चाहिँ हाम्रो साडी हो क्या, हात पुछ्ने साथीहरू। यहाँनिर हाम्रो जाली बित्किएको छ नि त, अनि यो जालीमा चाहिँ यस्तो टाल्नु पर्ने हुन्छ, त्यसै कारणले त्यो लगाएको।
को बोलेछ फोन?
त्यो फोनमा बोलेको हो।
के गरेको?
भिडियो गरेको मैले।
ए यसो गरेर भात भुट्दैछ। म टिभीमा देखाउँछु ल, दिदी भनेको टिभीमा देखाउँछु मलाई। अस्ति मातेको बेलामा त बोलेको।
अनि आउनु परेन, सबैले हेऱ्यो त, तपाईँ चाहिँ कता गएको त? आउनु चाहिँ छैन। अनि श्याम दिदी त आउनु भएको रहेछ यहाँ त। आउनु श्याम दिदी, आउनुहोस्, यो सानो चिज गरौँ न। उहाँ चाहिँ मेरो लभली लभली श्याम दिदी देख्नुभएको छ नि है साथीहरू भिडियोमा। उहाँलाई नमस्ते भनिदिनु न त खै।
नमस्ते।
गाइजहरूलाई हेलो भनिदिनु, जय मसी भन्नु।
हेलो जय मसी।
प्रभुले आशिष दिनुभएको श्याम दिदीलाई। कति बजिसक्यो? तपाईँ चाहिँ खाजा नलगिदिने नानीहरूलाई?
लगाउँदिनँ खोइ, के लगाउँदिनँ हौ?
किन चलाउनु चलाउनु श्याम दिदी चाहिँ मलाई डालेर चलाउनै आउँदैन क्या,
तर यस्तो गरेर लाइटर बालिदिन्छु तँलाई म यस्तो गरिदिन्छु अरे क्या फेरि।
मलाई लाइटर चलाउनै आउँदैन कि डालेर त। श्याम दिदीलाई चलाउनु लाउँदैछु म चाहिँ।
ए मुनिबाट सबै डढेछ माछालाई कुकुरले।
औ डढो नि त भिडियो खिच्ने तालमा भुँडीमा डढो। ल राम्रोसँग चलाइदिनु। श्याम दिदीलाई भेट्नु पनि हुँदो रहेछ क्या, कत्रो अग्लो छ क्या लगाएको, सबै थोक लगाइसकेको छ।
ल नुन लगाइ, नुन लगाइ। बेसार नलाउने, बेसार नलाउने।
तपाईँ चलाउने मात्रै काम गर्नु नि। अह बेसार कता आइहाल्छ,
ला तेरो बाजे
तपाईँलाई म चक्लेट दिन्छु नि।
के हो?
श्याम दिदीलाई चक्लेट दिन्छु, ल्याउनु ल्याउनु।
ले परेछ नि त, आफै खा, म खाँदिनँ, म केटाकेटीहरू खाने।
चक्लेट नखाने अरे, यस्तो राम्रो राम्रो चक्लेट दिँदा नखाने अरे, मै खाइदिन्छु।
म त ला दिदी खोइ म धान काटेर आएको।
तपाईँ कहाँबाट आएको? अनि घाम कतिको भइराखेको छ भनिदिनु न।
ए घाम त भन्न नसक्ने, आधीको पनि आधी काटिन नि हौ, एउटैले काटेको एउटा गरेर सुतेको गरा।
गर्मी छ हामीभित्र बस्ने मान्छेले यति धेरै गर्मी छ झन् हाम्रो श्याम दिदीलाई घाँस काटेर आउनुभएको क्या, यति धेरै मेहनती हुनुहुन्छ हाम्रो श्याम दिदी।
ए गर्मी हजुर साँच्चै
अब भोलि देखाउनु हुँदैन क्या, कहिले भिडियो यो भोलि देखाउनुहुन्छ। जिरो फिगर छ भन्दैमा देखाउनु मिल्दैन नि त यहाँ होइन।
साँच्चै हौ।
भरे फेरि मेरो यहाँ युट्युब ब्लक हुनसक्छ क्या साथीहरू।
के होला के खोज्छ त?
अनि उहाँले चाहिँ भोलि देखाउनुहुन्छ है। पाएको श्याम दिदी मिठो हो, मिठो पकाउनु पऱ्यो है त्यहाँ। जे पाए त्यो पकाएर भयो भने साँच्चीको पोलिदिनु भयो।
ओइ रिसाएर हेर, यो कम्तीको रिसा छैन कि, यसो गरेको कि चट्ट पोल्दै गएछ क्या।
अनि पोलेन यहाँ आगो लागेन,
ए यस्तो गरेर पोलेको कि पोलिहालेछ, सरी।
जिस्किनु पनि लिमिट हुन्छ ल। कस्तो डराइदिनु भयो।
यो कुर्ता त नलगाइ थुक्क एउटै सुहाएन थुक्क। पैसा त सुहाएन त यो कुर्ता।
सुहाउन लगाएको होला, सुहाउन लगाएको होला।
सुहाइन हौ, सुहाइन थक्क चक्लेट खाएको पनि देखाउँदैछ हेर्नु।
तपाईँलाई दिन्छु नि त।
पैसा त कुर्ता सुरुवाल लाउँदा नसुहाउँदो रहेछ हेर केटी तँलाई। त्यो सधैँभरि लगेर।
भिडियो चाहिँ पाइन्छ भन्ने हो। यहाँ
ए डाडीले चलाउने नआउने मान्छे चलाउँदैछ।
के यहाँ गएर बोल्नु न, बोल्नु मन लागेन।
के अरे डाडीले चलाउन आउँदैन भन्दै थियो, डाडीले चलाउँदैछ देब्रे हातले, ए दाहिने हातले यसलाई कुटेर यताबाट आगो लगाइदिँदैछ। अनि कस्तो मजाको इस्कुस हेर नि, कस्तो मजाको इस्कुस क्या, यस्तो मुनाएको छ कि यसलाई चाहिँ उता क्यारेटमा हालेर रोप्नुपर्छ।
बास्ना।
अनि कस्तो मजाले यत्रो यत्रो टुसा आउँछ, अनि टमाटर पनि खाने खप खप मुन्टा मुन्टा खाने, ओ टमाटर पनि खाने।
मुन्टा हामी श्यामलाई दिनुपर्छ मुन्टा। अहिले मेरो लडोस् न मोबाइल। ल चार्ज सकेको छ,
ता सकिसकेछ, राखिदिए बाई। गुड नाइट।
ल राखिदिए बाई।
यो पनि टमाटर पनि खाऊ।
ल मेरो चाहिँ खाजा बनाउने काम सकिएको छ, अब जान मात्रै बाँकी, मोबाइलमा चार्जै खत्तम। त्यस्तै छ क्या। हाँ
मम्मी कहाँ गएको?
दमक जानुभएको छ हौ।
कहिले 8 बजी गाडीमा गएको कि त्यसो गएको?
8 बजे गाडीमा गएको। हाम्रो मम्मी चाहिँ होइन त गाई दमक जानुभएको छ क्या। अनि दमक जानुभएको थियो, श्याम दिदी मलाई हेप्नुहुन्छ क्या यहाँ घरभित्र आएर।
त्यही भएर तँलाई डन भनेर हेपेको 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 हेपेको।
मम्मी नहुँदा पनि सबैले हेप्छन् क्या।
ए हो र त, हो र त, ए गुड नाइट।
हो त अनि मम्मी नभएको सबैले हेप्छ मलाई। बिजोग छ साथीहरू, मोबाइल त यहाँनिर छ,
20 रुपियाँ त
200।
त्यहाँ मेरो 240 रुपियाँ छ नि श्याम दिदी फेरि हराउला नि।
अब चोरो गोजीतिर लगायो, अब हिनो टाका लगाएको, हिनो हिनो। त्यसमा भदैहरूलाई लगिदिएको अरे, मेरो छोराले लगिदिन अरे, यसलाई कुटेर पछाएर मारिदिनुपर्छ क्या हो, यहाँ राखिदिन्छु।
ल खाजा
पोके पोकोस्, नपोके नपोकोस्। नमस्ते हजुर।
बाई।
यहाँ पैसा पनि बोकिरहेको छु नि 240।
गर्नु गएको रक्सी खाएर आयो।
मेरो टिफिन चाहिँ यहाँ रेडी भइसकेको छ है। टिफिन छ यहाँनिर साथीहरू। बिरको बिनाको बर्तनमा लगिदिन्छु क्या। मेरो पैसा आज धेरै भइरहेको छ, यो पैसा कतिखेर युज हुन्छ भन्ने कुराहरू तपाईँहरूलाई देखाउनै बाँकी छ क्या।
ए त्यो लग्यो भनेर हेर नि, हेर।
यता चाहिँ हाम्रो चढ्न त बसिरहेको छ है।
त्यो पैसा लान्छ।
राम यहाँ सुतिरहेको छ। अमृताई पनि नानीलाई खाजा खुवाउन आँट्नु भएको तातो घाममा।
ए लग्यो भनेर त्यही मसला मसला त्यहाँ पैसा लग्यो भनेर हेरेँ कि क्या गर्ने कि 240मा के अरे
मासल्ला मासल्ला अँ है अँ। अनि भरे हराएको थियो भने मेरो बल्ल बल्लको पैसा। मासल्ला मासल्ला भन्नुहुन्छ हौ मलाई, बरु त मार्सल आर्ट भन्नु नि।
ऊ अर्को पनि आयो मसला।
20 रुपियाँ नै दिइरहेको छ।
अँ हो त, हो ठिक ठिक ठिक।
हाम्रो रामु फकिर भएर आएछ। रामुलाई के भयो?
अँ अनि त्यतिखेर चोर हुन्छ। रामे गरेर सुतिरहेको छ भर बिचरा, भर बिचरा रामे सुतिरहेछ गलेर
रामबहादुर पछाडि आउनु नि श्याम दिदी, गफ गर्नु न। रामबहादुर त गलेर आएछ बिचरा। यहाँ श्याम दिदी केही भन्न चाहनुहुन्छ?
बिचरा
श्याम दिदी भने भनिहाल्नु।
जाँदैन, रामे आएर सुतिरहेछ उतिर।
यी मेरो दोस्तहरू चाहिँ उहाँहरू नै हो है साथीहरू, तपाईँहरू देख्न सक्नुहुन्छ।
म होइन,
यो पनि हो, यो झन् मेन दोस्त हो, जति बेला नि आउँछ मलाई गफ मात्रै गरेर भुलिआउँछ, अनि म चाहिँ मोबाइल मागिदिइहाल्छु त्यसको, तर दिँदैन यसले। ल श्याम दिदी बस्नु न हौ, झन् गफ गरौँ भनेको।
ए रामे ऊ रामेसँग गफ गर, रामे बडा बिचरा गलेर आइरहेछ, त्यही पनि घाममा सुतिरहेछ हेर त्यहाँ।
रामबहादुर बोल्दैन त। ओइ यो गफारी साथीलाई चाहिँ बस्नुभन्दा बस्नु, ऊ त्यो झोला देखाइदिनु त, हाम्रो मम्मीले बुनेको झोला
यो चाहिँ मम्मीले बुनेको होइन, अहिले झन् मैले यो चाहिँ मैले बुनेको झोला, म टक्क सधैँ यस्तो गरेर गरेर या आ आ गर्दै हिँड्छु हो, नाच्दै हिँड्छु।
निकाल्नु न। ल गाइसहरू अँ
यो झोला देखेर हिँड्छु, यहाँ मैले बुनेको, लागिदिनु होला। अब बोल भनेपछि बोल्नु परेन त।
लाइक दिनु अरे। अन्त नि अब बोल्नु भनेपछि यत्तिको त बोल्नु पऱ्यो नि त होइन। अन्त यो कमसेकम हेर्नु न साथीहरू, यो चाहिँ हाम्रो मम्मीले बुन्नुभएको झोला है।
सबैजना गाँजा धतुरा खाने मात्रै साथीहरू छन् है दिलासाको चाहिँ।
अरू केही आउँदैन मुखमा, खालि यस्तै आउँछ सानो।
अँ है श्याम दिदीको ऊ उहाँ नि त्यस्तै हो, गाँजा धतुरो भन्ने बाहेक त मुखमा बोली नै छैन क्या साथीहरू हाम्रो श्याम दिदीको।
बज्जियाको क्रिया मारिदिन्छु,
अन्त नि
ओ दिलासालाई त दिलासा साथी त सबै बाङ्गा धतुरा खाने मात्रै छन्, मातुहरू छन्, मतुवाहरू
काटिदिन्छु।
के अरे के अरे कसको साथीहरू त्यस्तो?
छन्। दिलासाको त माको उयो छ है साथीहरू, माको छन् गाँजा धतुरा खाने।
मेरो साथीहरू चाहिँ त्यस्तो मात्रै?
अनि अनि त्यो त्यही हो नि।
तपाईँ पनि त्यस्तै हो? भनेपछि यहाँ बस्ने सबैजना त्यस्तै हो।
यो दिलासा यत्रो 15-16 क्लास पढेको नि माको रहेछ, मतुहरू मतुवाहरू मात्रै भेट्दिन्छ यो दिलासाको साथी पनि।
के अब त्यस्तैहरू साथी बनाउनु पर्यो नि त अनि अब त्यस्तैहरू आउनुहुन्छ त।
त्यस्तै रमाइलो हुन्छ अन्त बुझ्यो।
अनि मेरो छेउमा आउँदा चाहिँ नखाइकन आउनु नि त भइहाल्छ त।
ए अब तल भोलि म कुट्छु, कुटेर मारिदिन्छु।
यो चाहिँ झोला अरे कस्तो छ साथीहरू झोला।
ओ मन मिलेको धन पनि हुन्छ भन्नु न।
आमा गायकारहरू छन् क्या फेरि। आमा गायकारहरू यस्तो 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 गायकारहरू छेउछाउमा वरिपरि भए पछाडि म अलिक
गाह्रै खायो
श्याम दिदी जानु, 10 रुपियाँ दिन्छु, रक्सी खाएर आउनु।
दिनमै बहिरो हुने एकदमै बृहत सम्भावना छ क्या साथीहरू।
लिन कति
उहाँ पनि गायक।
उहाँ पनि गायक, उहाँ त झन्
के अरे लात खा भने भनेर खाने मलाई चाहिँ उहाँ के अरे 10 रुपियाँ ल्या भनेर जिस्काइरहेको थियो अरे।
कति बेला एट्याक गर्ने हो भन्ने कुरै थाहा छैन क्या। अहिलेको अहिले यहाँ एट्याक पनि हुनसक्छ, जे पनि हुनसक्छ उहाँद्वारा चाहिँ। त्यही भएर उहाँसँग चाहिँ अलिक जोगिएर बस्नुपर्छ हामी। एकदमै गाह्रो छ।
होइन कहिले कुटेर मारिदिन्छ भन्नु।
जिस्काएको अरे हौ, जिस्काउँदा पनि छाट्ने हग्ने पिसाब फेर्ने खालको जिस्काउनुहुन्छ।
हग्ने छाड्ने छेर्ने सबै हुँदो रहेछ मेरो साथीहरू त खतम माको भन्नु
माको खतम खतम साथीहरू।
जानु एक गिलास।
माको रहेछन्, माको खतम रहेछन् भन्नु।
ए श्यामदी, जानु पारी गरेर एक गिलास खेर आउनु।
लु ए चन्द्र भाइले मलाई 20 रुपियाँ, चन्द्र भाइले 20 रुपियाँको रक्सी 20 रुपियाँ दिन्छ अरे, म रक्सी खाएर आएर ए ए गरिदिन्छु।
के अरे आइज न पछाडि आइज न, आइज न, कराउँदैन।
अब
उहाँलाई त जति बेला पनि रक्सी खानु, बिहानै उठेरदेखिको म उठ्दाखेरि पनि रक्सी खानै गएको भनिराख्नु भएको हुन्छ जति बेला पनि।
लानु लु, दिइसकेँ मैले। ओ ए श्यामदिदी, लानु दिइसकेँ।
अर्काको पैसा लैजा नभनिराखे, अर्काको पैसा तेरो हेर तेरो पैसा लैजा भन्दैछ चन्द्रले।
पानी पानी पनि बाट लान्छस् दिलासा?
अनि उहाँ त पानी माग्नमा लाज लाग्दैन उहाँ पानी माग्न, म लाज।
पानी माग्ने हो, भित्रबाट भरिले न धारा त्यत्रो भएको के काम?
अनि त्यहाँ स्कुलमा सर मिस हुनुहुन्छ, आफूलाई जानु पनि डर लाग्छ अलिअलि गर्नु।
पर भएको के काम होइन, मागी रहेछ नि यो पनि।
त्यहाँदेखि ढक्कन भएको धारा।
मेरो फोन आएन क्या साथीहरू, म फोन आउँछ कि भन्ने इन्तजारमा बसेको बसैछु, फोन आएन।
अस्ति हजुर गइसक्नुभयो।
जानुहोस्, बेला भएको छैन, 1:10 मात्रै टिप्नुहुन्छ नि त, अनि म चाहिँ 1:10 मात्रै जान्छु क्या।
खै त
चन्द्राको मोबाइलबाट बनाउँदैछु, म चाहिँ कस्तो राम्रो देखिन्छ भने चन्द्रेको मोबाइलबाट त।
ए गर्दैछ।
बिचरा यसलाई मोबाइल चलाउनु मन लागिरहेको छ, मैले दिएकै छुइनँ क्या, माफ गर्नु होला।
आफ्नै दाइ फेरि के थाहा छ, दाइलाई भाइ बनाइरहेको छ, माकी छोटो रहेछ दाइलाई भाइ अरे।
त्यो मोबाइल खोलिदिनु नभन्दा अगाडि।
कपडे मिलाके लगाओ श्यामुजी।
ए माकी चाहिँ दाइलाई भाइ भन्ने छ, यो दिलासा माकै खतै छोटिने।
कुन चाहिँ कुन्जी भनिसले
कुन्जी भने मैले, कुन्जी भने अहिले भर्खर चाबी भनिनँ।
के खाब
आन्टी आउनु न। आहा, अब बल्ल आन्टीको इन्ट्री भयो। आन्टी ऊ त ट्राइपड झिकेर बस्नु बस्नु, त्यो अघिको मैले समातेको त कालो कालो।
के हो
ऊ हाम्रो आन्टी आउनुभएको छ है, अब आन्टीसँग गफ गरौँ न एकछिन।
त्यो बुढी मान्छेलाई काम गर्नु लाज लाग्दैन?
आन्टी यहाँ छम्म छम्म नाचिदिनु अरे।
ल तपाईँले झिकाउनु ल। छम्म छम्म नाची एउटा गीत गाउँ ल हामी सबैजना।
खोइ त आन्टी देखिएन।
खोइ के गीत गाउनु आउँदैन।
ए
ल त यता यता बस्नु न। ल है, हामी एउटा गीत गाउँ ल। कुन गीत गाउने त? ल गाउने भए गाउनु।
लु जुन जुन सजिलो छ मलाई आउने त्यही गीत गा।
ल आन्टीलाई आउने गीत छान्नु।
लु
को अस्मिता पनि झ्यालबाट
ल
ल झ्यालबाट हेर्दै हुनुहुन्छ अडियन्सहरू।
च्याउँदै छिन् है।
ल गीत गाउनु त। ल सुरु। यताको टिमले जित्ने कि यताको टिमले जित्ने?
खोइ कि
ल दोहोरी ब्याटल सुरु गरौँ।
मलाई झ्यालकोले जित्ने हो।
झ्यालकोहरू त हेर्ने।
लु लु है ल ल।
गीत गाउनु उहाँ।
तपाईँले पहिला
छम्म छम्म नाचिदेऊ निहुरेर, नाचिदेऊ निहुरेर, हातमा रुमाल कानमा फुल सिउरेर,
नाचिदेऊ निहुरेर
मैले के गरौँ
के गरौँ तिमी आउँछौ कि
गर्नु आउँछौ कि
अर्कै कि
अर्कै बे गरौँ, तिमी आउँछौ कि अर्कै बे गरौँ।
अर्कै गर्नु, कि अर्कै गर्नु।
कुमकुममा फाटेको
छम्म
कालो चोलो कुमकुममा फाटेको, कुमकुममा फाटेको, टोक्ने कुकुर के
कुमकुममा फाटेको, कुमकुममा फाटेको, धेर भो माया
के कामले पालेको
निक्ले पालेको,
पालेको, मैले के गरौँ तिमी
मैले के गर्नु अर्कै
तिमी आउँछौ कि अर्कै गर्नु।
आउँछौ कि अर्कै बे गरौँ। ल अब यस गीत अलिक राम्रो।
अब फेरि
दैला मुनि जाउँ कि
त्यो त आउँदैन त, अब के
आउँदैन त्यो त।
त्यही सकौँ न अहिलेको गाना चाहिँ।
र त अन्त नि
अर्को जुन आउँछ त्यही गीत गाउनु आन्टी।
अन्त श्यामलीलाई जोस चलायो अब।
आन्टीलाई जुन आउँछ त्यही गीत गाउने छ हामीलाई। आन्टी गाउनु छिटो।
मलाई त आउँदैन त, अब के।
अब अर्कै बिहे गरौँ भनिसकेँ म दाजुलाई, अब के भन्नु।
ढोक्ने कुकुर के कामले पालेको मैले के भन न पालेको।
ल उ त्यो एउटा गीत गाइदिनु त।
आन्टीलाई छोरीले मम्मी मम्मी भात ल्याइदिनु भनिरहेको थियो।
सालको पात।
ए सालको पाता टिपेर
सालको पात टिपेर पानी खाउँ, अब
बाँकीको कहाँ छ र जाने ठाउँ।
कहाँ छ र जाने ठाउँ जाम्ने सुतलु।
अनि
जाउँ सुतालु।
त्यस पछाडि
खै त।
सालको पाता टिपेर दुना के भन्छ त त्यो?
अर्को।
आयो
ल खोक्दा खोक्दै सास चाहिँ नजाओस् है, खोक्दा खोक्दै सास चाहिँ नजाओस्, अरू सबै थोक आओस्।
आयो हाँसेर मार्छ मेरो।
हाँसु नआए पनि हाँस्छन् स्यामलीले।
अरू त आउँदैन, अब के गाउनु।
ल यति नै हो त।
यति नै अब उयो गर,
ल मेरो पनि अब हिँड्ने बेला भयो।
म पनि जाने अब। बाई बाई माइजू पनि बाई, बसिराख्नु।
ल श्याम दिदी म जाँदैछु।
अहिले आएर कुमकुममा टारेको भन्नुला।
ल ल।
कालो चोली कुमकुममा टालेको,
टालेको कुमकुममा टालेको, टोक्ने कुकुर
फमिला फमिला भइसक्यो।
कुकुर के पालेको,
के नुले पालेको, मैले के गर्नु तिमी आउँछौ कि अर्कै बे गर्नु।
आउँछौ कि अर्कै बे गरौँ।
जाओ जाओ अर्कै आउँदैन
पानी पर्यो असिना ओइरालो, असिना ओइरालो, बासन गर्ने विशेष कोइरालो मैले गर्नु
के अरे भाषण गर्नु विश्वेश्वर कोइराला।
के गर्नु?
ल छानबिन गर्ने बेला को हो त विश्वेश्वर कोइराला, त्यो पनि भनिदिनु पर्यो अलिकति। Who is the Vishweshwar Koirala?
अनि
अनि त्यही गीतै त्यही छ त होइन।
ल त्यसै भन्छ गीतमा।
गीत अरे लैजा अरे।
ल गएको
ल अब म पनि जान आँटेको, बेला भएको छैन, बेला भएको छैन भन्दै दिलासाले।
अन्त नि श्याम दिदी हुनुहुन्छ त मलाई के
अनि
यो चाहिँ हाम्रो झोला है, हाम्रो मम्मीले हिजो भर्खर
ल अब गएको हामी
झोला बोकेर जाने हो।
एकचोटि बोक्नु न झोला।
अनि
सबैजना गइसक्नु भयो क्या मेरो टिफिन खुवाउन जाने साथीहरू चाहिँ। अनि यो श्याम के ल्यामु भन्ने दिदीसँग बसेको पर्खेर मलाई कुट्छन् मार्छन्।
मेरो पिता त्यसो नगर न हौ, त्यसो नगर।
अब कुट्छ, अब कुट्छु, अब कुट्छ।
उहाँहरू नै हो है मेरो दोस्तहरू चाहिँ, देख्नुभयो नि।
श्यामजीले कति गिलास खाएर आएको अरे?
खै
ल लु जाउँ।
आज आन्टीले खाएँ क्या, जे अङ्कल गएको
ओइ दिलासा जाउँ ओइ ओइ बाइक ओइ दिलासा जाउँ ओइ।
खाना खाइहाल्छ।
आन्टीले
ए रामे भाइ,
जाउँ जाउँ। ल आन्टी म गएको, ल बस्दै गर्नु ल, म
आन्टीले सुरु गरिहाल्नु।
ल ल आउनु है छिटो गरेर ल।
आइहाल्छु। ल ल चन्द्रा गएको ल म तेरो मोबाइल लगेर।
के टिभी हेर्नु भने आन्टी? जान्छस्।
मोबाइल लगेर म ढोकासम्म मात्रै आएको। यस्तो घाम लागेको छ क्या बाहिर चाहिँ। वाउ, यहाँ पो राम्रो देख्यो त। यति धेरै घाम लागेको छ। घामको अवस्था चाहिँ यस्तै छ। मलाई हजुरआमाले कराएर मार्न आँटिसक्नुभयो क्या। उ त्यो के पो अरे, छिटो जा छिटो जा ढिलो भइसक्यो भन्दै हुनुहुन्छ हजुरआमाले। ढिलो त भएको छैन, हुन आँटेको छ, भइसकेको चाहिँ छैन। ल त साथीहरू, म टिफिन खुवाएर आउनेछु अनि तपाईँहरूसँग भेट्नेछु। तबसम्मलाई वेट फर मी कि के भन्छ, इङ्ग्लिस बोल्न नै आउँदैन क्या, वेट टु मी कि के, जे होस् त्यस्तै पर्खिँदै गर्नु होला। यो रुखको पात एकदमै राम्रो हल्लिएर फट्याट्याट्याट्याट्या आवाज आइरहेको छ साथीहरू, देख्न सक्नुहुन्छ। म चाहिँ जानुपर्ने छ त्यो ठाउँमा, अनि यहाँनिर गएर चाहिँ म ल्याउने छु सामान होइन। अनि यहाँ चाहिँ पहिले कत्रो ठुलो जङ्गल थियो क्या साथीहरू, मलाई अहिले पनि याद छ। म सानो हुँदाखेरि आउँदा यो जङ्गलमा म झन्डै हराएको छु, तर अहिले जङ्गल छैन, सिरुगारी छ यस्तो। अनि बाइकहरू आउँदै पछि पनि मलाई कतिखेर सामान ल्याउने आउँछ जस्तो भइरहेको छ क्या। बाइकहरू त आउँदैछ साथीहरू, अर्को पनि बाइक आयो। बाइक त आयो तर बाइकहरू त आयो तर मैले सोचेको आएन। यति धेरै क्या मलाई रिक्स हुँदो रहेछ क्या यहाँनिर चाहिँ नि। अनि आज आउँछ भनेको छ। तपाईँहरूलाई के लाग्छ होइन यसको बारेमा साथीहरू, कमेन्ट गर्नु होला ल। तपाईँहरूलाई कतिको विश्वास लाग्छ त यो कुराहरूमा? भन्नुको मतलब चाहिँ अब यस्तोमा माला बनाउनेहरू रहेछ होइन। अनि माला बनाउनेमा चाहिँ अलिक हामीले लगानी गर्न सकेनौँ क्या, 4000 अरे। अब यसो पेपर कटिङ गरेर आएको पैसाबाट चाहिँ त्यसतिर पनि लगानी गर्नुपर्छ कि भन्ने सोचेको छु। र के हुन्छ थाहा छैन, प्रभुको योजना होइन, जे हुन्छ प्रभुको योजनाले हुन्छ। कपाल पनि यस्तो भएछ। अनि कतिखेर आउँछ त, म एकदमै धेरै पर्खाइमा छु साथीहरू। तर मैले घरमा काम चाहिँ सबै सकेर आएको छु है। जति बेलासम्म म बस्दा नि हुन्छ। धानबारी छ मेरो पछाडि चाहिँ, अनि हाइवे छ अगाडि। अब चाहिँ म यहीँ निदाउने बेला भइसकेको छ, एकदमै धेरै निन्द्रा लागिरहेको छ। मम्मी आइसक्नुभयो क्या बरु त नि, तर गाडीवाला आउने नामै लिएको छैन। पर्खाइमा भिज्यो सिरानी, सम्झनीमा बित्यो दिन पनि, चाँडै फर्किआउनु है ए मेरी मायालु भन्ने गीत त गाउनु नहुने हो कि, त्यस्तो गीत गाउनु हुँदैन साथीहरू। अनि म यहाँ आएर बसेको चाहिँ लगभग आधी घन्टाभन्दा बढी भइसकेको छ। अनि मम्मीलाई फोन गर्नै लागेको थियो कि, हाम्रो मम्मी चाहिँ दमक जानुभएको थियो नि त। अनि दमकमा मम्मीलाई फोन गर्नै लागेको थियो, तर मम्मीहरू चाहिँ आइसक्नु भएको थियो क्या सिटीमा। अनि गाडी आउँछ कि भनेर हेर्छु है, आउनै आँटेन। जुन गाडी पनि फेरि कस्तो क्या एकदमै डर त्रास फैलाए जस्तो त्यस्तै खालको खालको मात्रै आउँछ क्या, अरू खालको आउँदैन। अनि यहाँ बसिरहेको छु, बस्दा बस्दा निन्द्रा लाग्यो, मोबाइल पनि अफ हुन आँट्यो। अनि के गरौँ त म, घर फर्केर जानु पनि नमिल्ने, भरे घर पुग्न बित्तिकै आयो भने त फेरि बर्बाद हुन्छ होइन साथीहरू। अनि के गरौँ त, मलाई सजेसन दिनु होला भन्न नचाहनु, भन्नु त मिलेन होइन। कोकोनटको रुख कस्तो राम्रो।
मैं क्या करूँ, कहाँ जाऊँ, किसको बताऊँ, आएन। फर्केर जाउँ भने मोबाइल अफ हुन्छ, यहीँ बसिराखौँ भनेदेखि आउनेको अत्तो पत्तो टुङ्गो केही छैन क्या। फेरि कस्तो के बाइकहरू आउँछ कि, बाइकको त ड्रेसअपहरू अनि त्यो लुगा भिरेकोहरू सबै डेलिभरी बोयको जस्तो हुन्छ। अनि म त आइहाल्यो कि भनेर कस्तो आश लागिरहेको हुन्छ, भरे आएकै हुँदैन क्या। फोन गरेको फोन पनि लागेन साथीहरू, के गर्ने होला अब। साथीहरू निन्द्रा लाग्यो एकदमै धेरै। मैले आफ्नो मोबाइलको नोटप्याडमा राखेको सबै नोटहरू पढी पनि सकेँ, त्यहाँ राखेको लेख रचना भएभरको सबै थोक पढी पनि सकेँ है, तर आएन। हिजो भनेको त थियो 4 बजे आउँछ भनेर, तर के गर्नु अब म मूर्ख मान्छे आइहालेँ होइन, यत्रो बेर बसेँ। अब म चाहिँ घर जानु लागेको छु, निन्द्रा लाग्यो क्या धेरै नै। अनि चिसोमा बस्दा बस्दा मलाई चाहिँ पेट ढाडिने समस्या होला जस्तो भयो। चिसोमा बस्दा कस्तो क्या चिसो लाग्यो क्या, घाँटी दुख्न आँटेको छ नि त मलाई, टन्सिल भइरहेको छ, अनि चिसो पनि लाग्यो। अनि त्यही भएर चाहिँ अब म जानेछु साथीहरू, अनि भरे नै आउनेछु। अब चाहिँ फोन आउँछ जब अनि मात्रै आउनेछु। एकदमै रिस उठ्यो नि त मलाई, रिस त उठेन तर पनि अब म फर्किँदैछु, यहाँ बसेर काम नलाग्ने रहेछ भन्ने कुरा चाहिँ मैले बुझेँ। अब चाहिँ म जाँदैछु साथीहरू, बाई बाई यो ठाउँलाई भनिकन। अब भरे आउनेछु। अब भरे नै आउनु पऱ्यो क्या। यत्रो बेरसम्म मेरो मोबाइल चार्ज हुन्थ्यो क्या, बरु फोन पनि उठाउनु भएन त्यो अङ्कलले। एकदमै कस्तो क्या सुतेर उठेको फिल भइरहेको छ मलाई त नि, निन्द्राबाट मस्त सुतेर उठेको जस्तो भइरहेको छ। अब भरे नै देखाउँछु ल, जान्छु म अहिले। साथीहरू म चाहिँ फेरि पनि जाँदैछु है, ड्रेसअप चेन्ज गरिकन। आज मैले दिनमै 3वटा लुगा फेरिसकेँ क्या। यहाँ चाहिँ धान काटिसक्नु भएको छ। अनि कस्तो क्या धेरै सोच्नु हुँदैन क्या मान्छेबाट नि, त्यही भएर सोच विचार गर्नुपर्ने रहेछ क्या हरेक कुराको लागि चाहिँ। म्यासेज आइसकेको रहेछ, त्यो संस्थाको नाम चाहिँ नेपाल क्यान रहेछ नि त साथीहरू। अनि नेपाल क्यानबाट चाहिँ यो पार्सल वाज डेलिभर्ड के खै के भनेर म्यासेज आएको रहेछ। अनि अहिले भर्खर देखेँ क्या म्यासेज। अनि 4 बजी त अब आउँछ भनेको थियो हिजो त। अनि अब पार्सल डेलिभर मेरो लागि भइसकेको रहेछ भने पछाडि त अब जानु पऱ्यो नि त लिन। अनि लिन जाँदैछु, घाम लागिरहेको छ। नानीहरूको स्कुल छुट्टी हुने बेला पनि भयो क्या ठ्याक्कै। अनि 4 बजे नै फेरि त्यहाँ पनि। अनि जाँदैछु म यस समय। अब चाहिँ हुन्छ कि त भन्ने आशा छ। अघि त म त एकदमै धेरै गाह्रो भइसकेको थियो नि त, निन्द्रा लागेर भोक लागेर। अनि अहिले खाजासाजा खाएर एकदम दह्रो खरो भएर चाहिँ म जाँदैछु फेरि पनि। अब चाहिँ आउँछ कि। हेर्नुहोस् न धानबारी, धान चाहिँ सबै कोठिया छ है साथीहरू। हेर्नुहोस् न, यो नफलेको धान चाहिँ यस्तो हुन्छ है, फलेको धान चाहिँ फेरि यस्तो लटरम्मै अघिको जस्तो हुन्छ फलेको चाहिँ। यो चाहिँ नफलेको धान रहेछ क्या। बाटोमा हेर्दै कस्तो माया लाग्दो बिचरा, बोट पनि सिलापाला हल्का हल्का मात्रै छ क्या यहाँ त। कपाल पनि भातलाङ निक्लिन्छ, मिलाएको पनि छैन क्या। यति धेरै नि आज मेरो दिनै गयो क्या, यत्तिकै पर्खिँदा पर्खिँदा पर्खाइमा मेरो आजको एक दिनै कटेको छ। फेरि पनि आएको छु, आशा छ अब चाहिँ पर्खिनु पर्दैन होला सायद अघिको जति। तर पनि 4 बजेकै छैन, फेरि पनि म अघिकै ठाउँमा बस्छु। अघि पनि म यहाँनिर बसेर गएको थिएँ नि त, अब अहिले पनि म यहीँ बस्नु पर्यो, यहीँ बस्नु पर्यो। बस्ने ठाउँ त जता गए पनि यहीँ हो साथीहरू। यहाँबाट देखिन्छ क्या त्यहाँ स्कुलको गेट। अनि छाता छ, छाता ओढेर म बस्नेछु, इन्तजार गर्नेछु। हाम्रो नानीहरूको स्कुल छुट्टी हुने बेला भइसकेको छ, तर तिनीहरू चाहिँ आएकै छैन। अघि अर्कै ड्रेसअपमा, अहिले फेरि अर्कैमा, मेरै भइरहेको छ रमाइलो। आउँदो रहेछ नै यहाँनिर। हेर त टोलीहरू, एउटा त उतै फर्केर जाँदैछ क्या त्यो हाम्रो भाइ। यताबाट आउन पुग्दैछ हौ सोनुले। चाहिँ यस्तो फटाइ बगिसक्यो साथीहरू, हेर्नु न दादाहरूसँग आउँछ भनेर अर्को बाटो भागेर गइसक्यो क्या हाम्रो बहिनी चाहिँ। बिचरा हेर त दाजुलाई झोला बोकाउन दिएछ, अनि आफू चाहिँ एकदम रिल्याक्स तरिकाले हिँड्दै हिँड्दै जाँदैछ बहिनी चाहिँ। मेरो भाइ आउँदैछ यहाँनिर म नि त। अनि हजुर फेरि
बाहुबली जाने
क्या कर रहा है?
आमा त्यो लाठीले ब्याग यतै नै भुइँमा फालेर उता अर्को बाटोबाट गयो।
अनि तैँले पनि फुत्तै फ्यालिदियो जानुहुन्थ्यो नि, के बोकेर ल्याइदिइरहेको?
अनि फाल्नु भएर आमा कराउनु
अन्त नि बिचरा बोकेर लग्थ्यौ न।
साला, यसलाई मलाई मजबुरीमा बाहुबलीको शिवलिङ्ग बनाउनु पर्यो।
अन्त नि ल लु जाऊ, एउटा कमेडी भिडियो बनाउँछ सोनले एउटा।
कसरी उता पर जान्छु नि रुँदै रुँदै।
ल लु जा, रिहानी त हरायो, बिलायो बिलियो,
रेणु कहाँ हो? कहाँ गयो कहाँ?
छिटो नबनाउने भए स्टार्ट। सोनु अनि आज के पढेर आयौ?
एकछिन उताबाट आउँछु कि क्यामेरा क्यामेरा एकपल्ट क्यामेरा।
होइन पहिला अलिकति बोलिहाल्नु कुद्दैन।
साथीहरू भोक लाग्यो, साथीहरू भोक लाग्यो।
न, तिम्रो लागि खाजा पाकिराखेको छ त घरमा, मैले खाजा बनाइदिएर आएको।
देख न कस्तो
सोनले मेरो लागि ल्याइदिएको बुक हो।
त्यसलाई आफ्नो
आफूलाई त पढ्न आउँदैन, तेरो लागि त ल्याइदिन्छु। मेरो लागि भाइले मलाई किताब ल्याइदिएको छ है।
ओए अपलोड नगर्नु
के हुन्छ त अनि, किताब ल्याइदिएको छ मेरो भाइले मलाई। किताबमा रहेको छ, यो तिम्रो कलम हो त, यो तिम्रो कलम हो त भनेर लेखेको छ, हो कि होइन त?
हो त।
ल पूर्व प्राथमिक तहका बच्चाहरूले पढ्ने किताब छ है यो चाहिँ।
हेर्नु दिदी,
अनि यो किताबमा पढेर भरे भाइ बहिनीहरूलाई स्टोरी सुनाउने छु। अनि भयो भनेदेखि, सम्भव भयो भनेदेखि म तपाईँहरूलाई पनि एउटा सानो भिडियो बनाउने छु। मलाई यस्तो किताबहरू चाहिँ एकदमै मनपर्छ कि साथीहरू। अनि 4 पनि बजिसकेको छ, आउन आँटेन, पर्खाइमा मेरो दिन गयो आज। कति राम्रो राम्रो क्या चित्रहरू पनि हेर्नुहोस् न। वाउ, एकदमै राम्रो किताब छ।
यत्रो प्राइभेट काम गर्ने, प्राइभेट काम गर्ने।
ल सोनु अब जाऊ घर जाऊ तिमी, म चोक जान आँटेको। मेरा भाइ यहाँ पे अपना प्राइभेट काम कर रहा है। क्या कर रहा है संजीत तू?
मूत्र विसर्जन, मूत्र विसर्जन,
के अरे इंग्लिश में बोलो।
वही तो मूत्र विसर्जन।
अच्छा तो चले जाओ तुम घर। किताब बोकेको हुँदैन ढोक्न अहिले यहाँ भिडियो देखेर।
माथि र खुट्टा।
लु जाऊ ल, बाई by Sanju.
Bye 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 bye.
किताबहरू नझारिकन लानु है ल, बाई बाई। साथीहरू 4:03 भइसक्यो, 4:15 हुन आँटिसक्यो, अझै पनि आएन। के हुन्छ होला नि आज मेरो, आएन। घाम यति धेरै आइरहेको छ, घाम आइसक्यो, मान्छे आएन। साथीहरू बल्ल बल्ल कल उठेको छ है। अनि कल उठेर चाहिँ भनेको छ कि त्यो अर्कै अङ्कललाई मैले गरेको थिएँ नि त, अनि उहाँले त त्यही नम्बरमा फोन गर्नु भन्नुभयो। अनि त्यस पछाडि अहिले अर्कोमा गरेको, बल्ल बल्ल फोन चाहिँ उठ्यो, बल्ल बल्ल फोन चाहिँ उठ्यो। अनि क्याम्पा आउँदैछन् अरे, अनि क्याम्पाबाट चाहिँ म सिधै यता आउँछु भन्नुभएको छ। अनि म चाहिँ पर्खिरहेको छु। ल अब चाहिँ जे होस् ढुक्क लागेको छ, बल्ल बल्ल म त नआउने रहेछ जस्तो सोच्दै थिएँ। फाइनल्ली गाइज ठ्याक्कै 4:30 बजी चाहिँ पार्सल रिसिभ भएको छ है। यति सानो हुँदो रहेछ क्या, म त कति ठुलो हुन्छ होला भनेर सोचेको थिएँ। अनि ठ्याक्कै म चारो लिएर फर्किँदै थिएँ नि त, यहाँ मेरो चारो छ पछाडि। अनि चारो लिएर फर्किँदै गर्दाखेरि अब चाहिँ जानु पऱ्यो भनेर सोच्दै थिएँ। ठ्याक्कै आइपुगेछ क्या, म गेटमा निक्लिन बित्तिकै पार्सल पनि आइपुग्यो। अनि मैले पाएको छु। अब घरमा गएर मैले म्यासेज गर्नुपर्ने हुन्छ अनि पठाउनु पर्ने हुन्छ है। अनि यस्तै भयो मेरो चाहिँ आजको दिन। अब चाहिँ यहाँबाट गइकन म घाँस काट्नुपर्ने हुन्छ। मोबाइलमा चार्ज पनि सकिसकेको छ। यस्तो हुँदो रहेछ पार्सल चाहिँ, यति सानो क्या, म त सोचेकै थिइनँ यति सानो भनेर। म त कत्रो ठुलो पो हुन्छ होला भनेर सोचिरहेको थिएँ त। यति सानोको चाहिँ के गर्नु होला भन्ने अब मलाई एकदमै उत्सुक जिज्ञासा लागिरहेको छ। कतिखेर घर गएर चाहिँ त्यहाँनिर अब अफिसमा म्यासेज गर्नु भन्ने लागिरहेको छ। अब म गरिहाल्नेछु साथीहरू त्यो पनि। अहिलेलाई चाहिँ म जाँदैछु घरतर्फ पार्सल लिएर। यहाँ छ मेरो पार्सल। ल साथीहरू, दिनभरि मैले वेट गरेर पाएको पार्सल चाहिँ यस्तो छ। यहाँभित्र के के छ हेरौँ ल। यहाँ के लेखेको छ, केर्खा बजार लेखेको रहेछ। यहाँभित्र के छ त हेरौँ ल। यहाँ चाहिँ यस्तो गम पनि रहेछ क्या। यो चाहिँ चक्कु है साथीहरू, चक्कु रहेछ यहाँनिर। कस्तो हाँस उठ्दो क्याम क्या साथीहरू, आम्मो म त बेहोस हुन्छु होला क्या। यहाँ चक्कु रहेछ है। यो चाहिँ यसको बिर्को छ यहाँ, यता बिर्को लगाउनु पर्ने। अनि यस्तो छ गम, यो चाहिँ ग्लु होला सायद।
अनि ड्रइङ पेपरै ड्रइङ पेपर आएको छ क्या। म कुन्ताको त यो ड्रइङ पेपर कलेक्सन गर्न नजान्ने मान्छे है। तर मलाई साथीहरू एकदमै दुःखद कुरा शिवजी भगवान् परेको छ। शिवजी भगवान् म कसरी बनाउन सक्छु प्रभुको छोरी भइकन। अनि यो यस्तो पेपरहरू आएको छ, मिलाएर पनि काटेको छैन क्या, यहाँ यस्तो काटेको छ साथीहरू, देख्न सक्नुहुन्छ। अनि यहाँ हेर्नु शिवजी भगवान्को स्केचहरू छ यहाँ चाहिँ। यहाँ के यस्तो धेरैवटा कतिवटा धेरैवटा पिसहरू छ क्या, यो अनुसारको चाहिँ मिलाएर काट्नुपर्ने अरे अब। अनि अब कसरी गर्ने हो थाहा छैन। अनि यस्तो खालको छ साथीहरू। अनि अब चाहिँ यो टाँस्नुपर्ने चाहिँ यो चाहिँ स्केचहरू छ क्या। अनि यसमा चाहिँ उतार्नुपर्ने यस्तै गरिकन यहाँ एउटा डेमो पनि पठाइदिएको रहेछ, यस्तो पनि पठाइदिएको रहेछ यहाँनिर। यस्तै छ शिव भगवान्को पठाउनु पर्ने छ होइन। अनि यो बनाउनु पर्ने छ कामहरू। ल साथीहरू, मेरो दिन चाहिँ आजको यसरी नै बितेको छ है। भिडियो स्टार्ट गरेँ, बनाएँ, अनि आजको दिन मेरो यस्तै रह्यो। अनि दिनभरिको पर्खाइमा मैले यो प्राप्त गरेको छु। के हुने हो थाहा छैन यसको रिजल्ट, तर पनि म प्रार्थना गर्छु प्रभुले सहायता गर्नुहुन्छ अनि म काम गर्नेछु असल तरिकाले दिलो ज्यान लगाइकन है। अनि जे जस्तो भए तापनि यस्तै छ साथीहरू। धन्यवाद भिडियोको अन्त्यसम्म रहिकन हेरिदिनु भयो। कस्तो लाग्यो भिडियो कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सनु होला भन्दै यहाँहरूले गर्नुभएको एउटा सानो लाइक सेयर कमेन्टले चाहिँ मलाई थप भिडियो बनाउन उत्साह मिल्नेछ भन्ने कुरा यहाँहरूका माझमा राख्दै अहिलेलाई चाहिँ म तपाईँहरू माझबाट ओझेल पर्न चाहन्छु। तपाईँहरूकै हँसिली रसिली एकदमै प्यारी साथी दिलसा, बाई बाई।